बालुवाटार व्यक्तिको हो भन्ने, त्यो भ्रष्टाचार होइन भन्ने सर्वोच्चका न्यायाधीश भइसकेका, प्रधान न्यायाधीश भइसकेकाहरूले त्यो लक्ष्मण रेखा उल्लङ्घन गरेको म देख्छु। विज्ञान प्रविधिले सिस्टम दियो, त्यसैको घोडा चढेर हामीले चाहिँ अब केपी ओलीले भर्खरै बिहा गरे, सिन्दुर हालिरहेछ 15 वर्षको बच्चीलाई, मुख त यस्तो छोडेको छ तँलाई टुँडिखेलमा ल्याएर बलात्कार गर्छौँ भनिरहेछ। तपाईँहरू यो नयाँ हो भन्न खोज्दै हुनुहुन्छ, अब यहाँ त म उभिन सक्दिनँ। अब गौरी आयोगको रिपोर्टसम्म सार्वजनिक चाहिँ सरकारी तहबाट भएको होइन, त्यो होइन।
छैन।
अब त्यहाँ 23लाई फोकस भन्ने छ, 24को कुरै आइरहेछ। जेनजी विद्रोहको ध्येय भनेको ओलीलाई हटाउने र त्यो ठाउँमा आफू आउने भन्दा पर्दैन के पनि रहेनछ। खाडीमा जे भइरहेछ, 20 लाख मान्छे त्यहाँ छन् हाम्रा। अब खाडीमा युद्ध भइरहेछ, नेपालीहरू नेपालमा के हो कसोमा होइन कि खाडीको युद्ध रोकिनुपर्छ भनेर धुपाल्छन्, किनभने उनीहरूको चुलो त्यहाँबाट बल्छ। हामी कति बैगुनी त्यहाँबाट आएको रेमिटान्सले देश चल्छ, उनीहरूलाई हामी धन्यवाद पनि दिँदैनौँ। एउटा मोबाइल लिएर आयो भने उसलाई हामी त्यहाँ ठिङ्ग्याउँछौँ, कुट्छौँ, पिट्छौँ, यस्तो गर्छौँ, यही गऱ्यौँ नि त हामीले। अनि यो के हो भनेर त हामीले कहिले पनि छलफल गरेनौँ। सुशीला कार्कीले सेलेक्ट गरेका मिनिस्टरहरू कुनै पनि तपाईँ हेर्नुहोस् न, उनीहरूले सबै भ्रष्टाचारको मुद्दा खेप्दै गरेका मानिसहरू मात्रै पिकअप गर्न खोजेको थियो उनले। त्यो त त्यसै त भए होइन होला नि त। त्यसपछि ए उस्तै रहेछन् यिनीहरू, जे गरे पनि हुँदो रहेछ भन्ने भएको हो। त्यसरी हुँदैन, जे गरे पनि हुँदैन, जे भने पनि हुँदैन। लोकतन्त्र भनेको मात्रै यस्तो सिस्टम हो जहाँ भिन्न मतलाई पनि उचित उत्तिकै स्थान दिइन्छ, उत्तिकै महत्त्व दिइन्छ, उत्तिकै अवसर दिइन्छ। लोकतन्त्रमा त्यस्तो हुन्छ, निरङ्कुश तन्त्रमा त्यस्तो हुँदैन। प्रहरीसँग त हतियार छ, सुरक्षा बिना त के पनि, प्रहरीको त कामै कुटपिट गर्ने, गोली चलाउने हो नि त। अहिले एमालेका सबै टाउका फुटेका छन् होइन त, प्रहरीको त कामै त्यही हो त। अब अहिले सबभन्दा गृहमन्त्रीको निकटता कोसँग छ हेर्नु त, प्रहरीसँगै छ। हिजो उनीहरूको सबभन्दा ठुलो वैरभाव कोसँग थियो भन्दा प्रहरीसँगै थियो। यसरी आगजनी, लुटपाट, राज्यका धरोहरमाथि आक्रमण गरेर परिवर्तन माओवादीले पनि यस्तो कहिले पनि गरेका थिएन। ल जस्तो अहिले कार्की आयोगले पनि 86.6 अरबको क्षति देखाएको छ यसपल्ट। माओवादीको 10 वर्षमा 92 अरबको क्षति हो। तर यो कार्की आयोगको यो 23 गतेलाई मात्रै लक्ष्य गरेको छ उसले। 24 जाने हो भनेदेखि 3.5 खरबभन्दा बढी क्षति भएको छ, खालि पैसाको हिसाबले मात्रै। अब हामी त कति वर्ष पछाडि गयौँ त यसबाट। ल अघि बढे गृहमन्त्री, गृहमन्त्री ज्यू अब महेश बस्नेतलाई थुन्नु पर्यो, त्यसमा आनन्द आउँछ। न्यायाधीशले दाहिने देउरे हेर्नु हुँदैन अरे, किन हेरेपछि त मान्छे त हो, आफूले चिनेको कानुन व्यवसायी पर्यो, आफूले चिनेको चाहिँ झगडिया पर्यो भने त मान्छेको मन त हो, हेर्नु त्यस्तो रहेछ। अब यहाँकालाई थाहै छैन त्यो कुरा, यताउता हेरेर अनि के छ तपाईँको खबर, कहाँबाट आउनुभयो न्यायाधीश, त्यस्तो पनि न्यायाधीश हुन्छ।
ल डाक्टर साहब स्वागत छ है।
ल धन्यवाद।
के छ तपाईँको व्यस्त समय छुट्याएर आइदिनु भएको छ, सर्वप्रथम त धन्यवाद। बिहानैदेखि व्यस्त है डाक्टर साहब?
म अब व्यस्त जस्तै हुन्छु। अब कतिपय साथीहरूसँग रेगुलर बोल्ने भन्ने छ, कतिपयसँग अल्टरनेटिभ, कतिपयसँग विकली। अब माउन्टेनमा एउटा प्रोग्राम त आफै पनि चलाउँछु, भइपरि आउने गर्दा त्यो माउन्टेनसँग जुध्यो भने त कहिलेकाहीँ मेरो दिनका 5वटासम्म पनि हुन्छ। 5 घन्टा त यही भइगयो। अब आधी घन्टा कफीलाई अल्टरनेटिभ गरियो भने पनि 8-9 घन्टा त यही गइहाल्यो मेरो।
दैनिक 5वटा मिडियालाई अन्तर्वार्ता दिनुहुन्छ?
मतलब त्यस्तोसम्म हुन्छ। युजुअली 2टा 3टा चाहिँ डेली नै हो। तर अब त्यसरी जुध्यो भने कसैलाई विकलीमा राखेको छु मैले, कसैलाई फोर्टनाइटमा राखेको छु। अनि अब माउन्टेनको मेरो विकली हो रूपान्तरण, त्यो जम्मै एउटै बार परिदियो भने चाहिँ अनि त्यो 5वटासम्म हुन्छ।
हजुर।
प्रेस मिट पनि हुन्छ कहिलेकाहीँ, त्यो सब भयो भने अनि धेरै हुन्छ।
समय कसरी मिलाउनुहुन्छ कि यति धेरै मिडियालाई अन्तर्वार्ता, फेरि आफ्नै टेलिभिजन कार्यक्रम होइन, फेरि यो प्रेस क्लबहरूतिर पनि छुट्टै बोलिराख्नु भएको हुन्छ।
त्यसको चाहिँ के रहेछ भने मेरो अहिलेको पनि डेली लाइफ चाहिँ म एसएलसीको तयारी गर्दाखेरि जस्तो हो, अहिले पनि त्यस्तै हो। सुत्ने, उठ्ने, पढ्ने, लेख्ने एसएलसी हुँदाखेरि जस्तो हो मेरो, अहिले पनि त्यही हो।
यो व्यस्तता, यो सक्रियता चाहिँ खास के को लागि हो डाक्टर साहब?
अनि यो त जीवन बाँच्ने कला हो। एक एक थोक गरेर मान्छेले जीवनयापन गर्ने हो नि त। त्यसलाई आर्ट अफ लिभिङ भन्नु, जे भन्नु होइन।
मान्छेले चाहिँ जस्तो जिम जान्छन्, रियाज गर्छन्, दौडिन्छन्, के को लागि हो त त्यो? आर्ट अफ लिभिङ हो त्यो, आर्ट अफ लाइफ हो त्यो। मैले चाहिँ यसैलाई आर्ट अफ लाइफ बनाएँ। यसमा मैले चाहिँ दाहिने देब्रे गर्ने सोच्दा पनि सोचिनँ। अब के भयो, त्यस्तो परिस्थिति पनि बनेन कि के भयो त्यो म भन्न सक्दिनँ। तर मेरो चाहिँ वे अफ लाइफ हो यो।
जस्तो जुन हिसाबले तपाईँले समाजका विकृति विसङ्गतिका विरुद्ध निरन्तर बोलिराख्नु भएको छ नि, लामो समयदेखि तपाईँलाई हामी हेरिरहेका छौँ, आम दर्शक श्रोताले एउटा राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले जे हो त्यो बोल्छन् भन्दै गर्दाखेरि आज जुन यो समाजको रूपान्तरण छ नि होइन, अब यो जेनजी आन्दोलन पछाडि बनेको सरकारमा जुन आशा अपेक्षा भरोसा जनताले लिएको छन्, तपाईँ जस्तो एउटा राजनीतिक विश्लेषकले चाहिँ यसलाई कसरी हेर्नुभएको छ?
अब त्यो अर्को फेज हो भनेको छु मैले। अब त्यसको आकार आइरहेको छैन, त्यसको चाहिँ छिर्का मिर्का मात्रै देखिएको छ अहिले। अब विचार, सिद्धान्त, राजनीतिक पुँजी, लगानी, त्याग, बलिदान यस्तोबाट आएको भए त्यसको आधारमा आकलन गर्न सकिन्थ्यो। यो त्यसरी आएको होइन, यो एउटा रियाक्सनको रूपमा युवाहरू कहाँ थिए, के गर्दै थिए। एउटा प्रधानमन्त्रीको चाहिँ अलिकति त्यो मेयर हुँदाको कुरा अलिकति छ, बाँकी त कसैको पनि त्यस्तो राजनीतिक पुँजी भयो जस्तो लाग्दैन मलाई। त्यसकारण त्यहाँबाट ठ्याक्कै यस्तो भनेर आकलन गर्न गाह्रो हुन्छ।
जस्तो अहिलेको जुन सरकारको स्पिरिट अनि स्पिड छ नि, जुन हिसाबले काम गरिरहेको छ, यसलाई निहाल्दा चाहिँ के पाउनुहुन्छ?
त्यो अब सेलेक्टिभ जस्टिस सिस्टम होइन हेरेर र अधिक अभियोजन, चित्त नबुझेकोलाई बढी मुद्दा मामिला गरिदिने, धरपकड गरिदिने यस्तो रूपमा देखिएको छ अहिले। र इकोनोमिक क्र्यास होला कि जस्तो सेयर मार्केट, ब्याङ्किङ सिस्टम, पुँजी पलायन यस्तोतिर चिज जाँदै गरेको जस्तो देखिन्छ अहिले। अब नेपालीहरूले त्यसरी सोच्दैनन्, उनीहरू त खालि राजनीति, विद्रोह, अवसर यसलाई मात्रै उनीहरूले विषय बनाएको देख्छु म। युजुअली नेपालीहरूमा मैले त्यस्तो गम्भीरता पनि देखाएको छैन, त्यसको दीर्घकालीन असर के हुन्छ भनेर सोचेको पनि थाहा छैन मलाई। अब अहिले त उनीहरू आगो लाउने ठाउँमा आइपुगे, त्यो त झन् भयङ्करको लाग्छ मलाई होइन। लामो समय चाहिँ मलाई त्यो धान्न यस्तो के गरेको होला भनेर दिमागमा स्थापित गराउन पनि धेरै गाह्रो भएको थियो। अब अहिले चाहिँ म कहाँ आइपुगेँ भने यस्तै रहेछ, जल्ने रहेछ, जलाउने रहेछन्, यही नै हाम्रो वे अफ लाइफ रहेछ भनेर स्थिर भएको छु म। यतातिर चाहिँ मलाई आजभोलि चाहिँ चिन्ता लाग्नु छोड्यो, एउटा थोत्रे गर्छ, जल्यो जल्यो सक्यो भन्नेमा म सेट भएको छु अहिले चाहिँ। यस रूपमा आइरहेछ, यसलाई म राजनीति भन्न सक्दिनँ, यो एउटा सङ्क्रमण हो भन्दैछु यसलाई मैले। किन आफ्नै साथीहरू छन्, भ्रष्टहरूलाई ठेगान लगाउनुपर्छ भन्ने आफ्नै मान्यता थियो, त्यतातिर कतिपय भ्रष्टहरूमाथि हात पुगेको पनि देख्दैछु म होइन। तिनीहरूलाई त कारबाहीको दायरामा ल्याउनु अति जरुरी थियो, तर अब त्यसको पछाडि के रहस्य छ त त्यो त थाहा छैन फेरि। किनभने कुनै अघि मैले भने जस्तो राजनीतिक अभ्यासबाट, आदर्शबाट, विचारबाट आइरहेको त छैनन् उनीहरू। त्यसरी आएका त त्यस्ता निस्के। त्यहाँ मैले उखान भन्ने छु नि, जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती भनेर। 14 वर्ष जेल बसेको, जनयुद्ध लडेको हरामी त यस्तो निस्क्यो, छोरी बुहारी स्वास्नी बोकेर हिँड्थ्यो। अब यहाँ त केही पनि छैन। आज मैले ओम प्रकाशको हो कि अब एआईको हो, अहिले त फेरि भर गर्न भनेको कोहीसँग पनि सकिँदैन बाबु। अहिलेको सबभन्दा खराब यो छ। विज्ञान प्रविधिले सिस्टम दियो, त्यसैको घोडा चढेर हामीले चाहिँ अब केपी ओलीले भर्खरै बिहा गरे, सिन्दुर हालिरहेछ 15 वर्षको बच्चीलाई, मुख त यस्तो छोडेको छ तँलाई टुँडिखेलमा ल्याएर बलात्कार गर्छौँ भनिरहेछ। तपाईँहरू यो नयाँ हो भन्न खोज्दै हुनुहुन्छ, अब यहाँ त म उभिन सक्दिनँ। बिहानै मैले हरिशरण लामिछानेको सम्बन्धमा देखिरहेको थिएँ कि के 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 लेखेको रहेछ उनले, अब यो बुढाको निन्द्रा हराम गरिदिने भए भन्दै थिए अरू अरूले चाहिँ। त यो खालको र मैले यहाँ उदाहरणमा ल्याउन खोजेको चाहिँ ओम प्रकाश अर्यालको थियो। यो नयाँ प्रवृत्तिमा चाहिँ राजनीतिक संस्कार कमजोर हुनु चिन्ताको विषय हो। अब यसलाई पनि लखेट्न थाल्छन् यिनीहरूले। हो, योमा आएको छ, यसलाई ब्याकअप भाइ हामी भन्न सक्दैनौँ।
यता भने उता उनीहरूलाई कुनै दाहिने देब्रे भन्न सक्ने हालतमा आफै पनि छैनौँ। किन आफै चाहिँ लखेट्याइमा परियो भने फेरि धान्न सकिँदैन। यो त हामीले चाहेको होइन होला नि त।
जस्तो यो बिचौलियादेखि लिएर होइन, जो पूर्व विशिष्ट व्यक्तिहरूको पक्राउमा चाहिँ हाम्रो समाजले यति बेला जुन हिसाबको हर्ष मनाइरहेको छ नि, आफैमा अब बिचौलिया हो पक्राउ पर्नुपर्छ भन्ने त तपाईँ हाम्रो पनि मान्यता नै हो होइन। तपाईँले दिएको अथवा भनौँ तपाईँको फरक मत चाहिँ यो पनि कुन उद्देश्यले गरिँदैछ भन्ने हो?
त्यो होइन, यो चाहिँ सेलेक्टिभ जस्टिस सिस्टम, मान्छे पिकअप गरेर क्या रामे श्यामे धने गर्ने, अनि तिनीहरूलाई चाहिँ तपाईँले भनेको जुन मनोविज्ञान छ त्यसमा खेलेर दण्डित गराइदिने बाट म अलिकति रिजर्भ बस्न खोजेको। मैले भनेको चाहिँ के छ भने सेलेक्टिभ होइन, होलिस्टिक एक्सन हुनु पऱ्यो। यहाँ एउटा उच्चस्तरीय आयोग बन्नु पऱ्यो, त्यो जगमा उभिएर तपाईँले भनेको बिचौलिया प्रवृत्तिलाई चाहिँ कानुनको दायरामा ल्याउनु पऱ्यो। मैले भनेको चाहिँ यो, जस्तो यही गौरी आयोगको कुरा छ नि त। अब गौरी आयोगको रिपोर्टसम्म सार्वजनिक चाहिँ सरकारी तहबाट भएको होइन, त्यो होइन।
छैन
अब त्यहाँ 23लाई फोकस भन्ने छ, 24को कुरै आइरहेको छैन। हर्क साम्पाङले बिहान भनिरहेको थियो हामीले के बजारमा गएर त्यो रिपोर्ट किन्ने हो भनिरहेछ। त्यो त सबभन्दा पहिला सरकारले सार्वजनिकीकरण गर्ने, त्यसपछि सांसदहरूको हातमा हालिदिने होला नि त त्यसलाई त। त्यसरी विचार विमर्शको विषय बनाउने त्यो हुनुपर्ने त। एउटा लेमेन एउटा प्रक्रियाको मात्रै मैले कुरा गरेको। यो विधिबाट गइदिएको भए त्यसलाई ओन गर्न सहज हुन्थ्यो। अब जुन विधिबाट उनीहरू गइरहेछन् त्यो चाहिँ सेलेक्टिभ जस्टिस सिस्टम। अब यसरी जाँदै जाँदै जस्तो अब यो जति पनि अब एउटै जुन होइन अग्रवाल इत्यादिको कुरा गरिराखेको छ, यिनीहरूसँग मात्रै 1.5 खरबभन्दा बढी प्रोपर्टी भन्ने छ र त्यसको सानो हिस्सा मात्रै यहाँ भन्ने छ, बाँकी पुँजी पहिल्यै पलायन भइसकेको भन्ने छ। अब ब्याङ्किङ सिस्टम क्र्यास गर्दैछ भन्ने छ, सेयर मार्केट क्र्यासिङमा गइसक्यो भन्ने छ। अब नेपालीले त इकोनोमिकल्ली सोच्ने गरेकै छैन नि त। हामीले त खालि राजनीति तँलाई देखाइदिउँला, अब म भएँ, अब तँलाई, यति हो नि नेपालीले गरेको अहिलेसम्मको अभ्यास। यहाँबाट चाहिँ हामीले दीर्घकालीन प्राप्ति गर्नु सक्दैनौँ भन्ने। अब जे अहिले भइरहेछ यो त दुर्गा प्रसाईले त 10 वर्षदेखि भनिआएको कुरा हो नि त। 55जना चाहिँ घराना, 10जना दलाल र बिचौलियाहरूको हातमा यो देशको सम्पत्ति छ। यो देशको धमिरा भनेकै यही हो। अनेक प्रकारले प्रपञ्च गरेर ब्याङ्कको सम्पत्ति लियो, अनि जस्तो कृषि लोन लियो भनेदेखि चाहिँ सिमेन्ट फ्याक्ट्रीमा हालिदियो, सिमेन्ट फ्याक्ट्री लियो भनेदेखि कागज फ्याक्ट्रीमा हालिदियो, सानो पैसा त्यहाँ गऱ्यो, बाँकी पैसा जहाँ लानुपर्ने हो पुर्याइदियो, जग्गामा लगानी गर्यो, निजी सम्पत्तिहरू सरकारी लगानीका संरचनाहरू चाहिँ हत्यायो, अनि त्यसलाई चाहिँ जग्गा दलालीमा त्यो प्लटिङमा रूपान्तरित गरिदियो। यो चाहिँ गङ्गालालको भने पनि, भृकुटी कागज कारखानाको भने पनि, ठुल्ठुला जो औद्योगिक संरचना त्यस्तो विनाश हुँदाखेरि त हामीले ठिक छ प्रतिगामीहरूले खोलेका उद्योगहरू हुन्, उडाउनै पर्छ भन्यौँ भने कति घातक छ त हाम्रो चिन्तन। मेरो चाहिँ हो यो ठाउँमा विचार विमर्श हो। अब कतिलाई मैले बुझाउन सकेँ, कतिलाई मैले बुझाउन सकिनँ, त्यो चाहिँ मेरो कमजोरी हो। तर यिनीहरूले सोचे भने जस्तो हिसाबबाट मैले कहिले पनि सोचेको होइन, मैले त्यसरी गरेको पनि होइन।
भनेको व्यक्ति केन्द्रित हुनु भएन।
होइन, सेलेक्टिभ, यो चाहिँ समष्टि होलिस्टिक हुनु पर्यो। यो सेलेक्टिभ भनेपछि रामे श्यामे धने भयो, अब भित्रभित्र उपर हेरेर पनि कदम चालिएको हुन सक्ने भयो। अहिले सुदन अग्रवाल भन्यो, फलानु भन्यो, बा मिनबहादुर हो कि त्यस्तो खालको क्या। यसले गर्दा त एउटा अन्यलको स्थिति आयो नि त। मैले भनेको चाहिँ एउटा भरपर्दो र विश्वसनीय आयोग जस्तो अहिले यो गरेबाट त कति उम्किन सक्ने, कति भाग्न पनि सक्ने भयो नि त। खतरा त त्यो पनि भयो नि। खुला सिमाना छ, उतै उतै पारिएको त सबै लगानी बाहिर छ। यो त एउटा फोरम मात्रै बनाएको हो नि त। उद्यमीहरूले राजनीतिक शक्तिसँग नेक्सस मिलाएर यो देशलाई एउटा डस्टबिन मात्रै बनाएको हो नि त यिनीहरूले। सबैको ब्याङ्क खाता बाहिरै जस्तो लाग्छ मलाई, लगानी बाहिरै छ। जस्तो विनोद चौधरी नै भनौँ न, संसारको 1365औँ अति धनीमा पर्छन् विनोद चौधरी। अब उनको यहाँ कति लगानी छ, कर कति तिर्छन् त यहाँभित्र चाहिँ? त्यो 1365को प्रतिफल राज्यले राजस्वको रूपमा अन्य रूपमा कति पाएको छ त? अब अहिले उनीहरू चाहिँ राजा ज्ञानेन्द्र भएठाउँमा पनि पुग्ने भनेर म सुन्दैछु। यसो गर्दाखेरि त तपाईँको धेरै आतङ्कको स्थिति आइलाग्ने भयो नि त।
मनोविज्ञान यिनीहरू दण्डित हुनुपर्छ भन्ने छ, त्यो कुरा म मान्छु। तर यो कार्यविधि चाहिँ एक खालको आतङ्क सिर्जना गर्नेतिर गइदियो भने त दीर्घकालीन नहुने भयो नि त। हामीलाई चाहिँ दीर्घकालीन एउटा बेइमान गर्यो र राज्यलाई ठग्यो लुट्यो भने चाहिँ हुन आउने यो है भन्ने एउटा दृष्टान्त हामीले दिन सक्नुपर्ने आजको चुनौती त यो हो नि त। यसको लागि ठ्याक्कै भरपर्दो लिडरसिप बन्नु पर्यो, जसलाई चाहिँ समाजले पनि ओन गरे, किनभने सोसियल अडिट पनि भइरहेको हुन्छ। मैले जति कुरा गरेँ पनि समाजले मलाई पनि हेरिरहेको हुन्छ नि त, होइन? मेरो त्यो सोसियल अडिटिङको आधारमा मेरो क्रेडिबिलिटीको जगमा मैले यस्तो खालको अहिले तपाईँ देख्नुहुन्छ भने बालुवाटार व्यक्तिको हो भन्ने, त्यो भ्रष्टाचार होइन भन्ने सर्वोच्चका न्यायाधीश भइसकेका, प्रधान न्यायाधीश भइसकेकाहरूले त्यो लक्ष्मण रेखा उल्लङ्घन गरेको म देख्छु। जस्तो अब सुशीला कार्की नै प्रधान न्यायाधीश भइन्, विस्फोटबाट आएको प्रधानमन्त्री भनेर नियम कानुनले नदिँदा नदिँदै पनि हामीले नै यो ठिक भएको छ, महिलाको इतिहास पनि बनाएको छ, पूर्व प्रधान न्यायाधीश पनि हुन्, इतिहासको निर्माण पनि भयो, ठिक छ, यसमा चाहिँ बटिप नलायो साथी भनेर मैले नै भन्थेँ। पछि यिनले नै 72 सालको संविधानसँग शपथ खाइन्। अब 72 सालको संविधानमा शपथ खाइसकेपछि त त्यहाँ चाहिँ न्यायाधीश राजनीतिक जिम्मेवारीमा, कार्यकारी जिम्मेवारीमा आउन नपाउने भन्ने चाहिँ प्रतिबन्धात्मक व्यवस्था छ। अब त्यो सिन्हा भन्ने एउटालाई भ्वाक्क मन्त्री बनाइदिने, अन्त धजी उड्यो नि त। त यो तरिकाबाट हामी आयौँ कि यसले चाहिँ हुँदैन, यसले परिपाटी बस्दैन। जस्तो यिनै ओम प्रकाशलाई राष्ट्रिय सभामा लगे, राष्ट्रपतिले हुन्न भनिदिए, राष्ट्रपतिलाई त्यो अधिकार छ र? 72को संविधानमा छ भने त हामी विशेष अवस्थामा थियो, तर यो त संवैधानिक अवस्था भइसक्यो यहाँ त। त्यस कारण मैले के भनेको थिएँ तपाईँलाई, विद्रोह के के भन्नु, यिनीहरूलाई नै मैले 7वटा बुँदा दिएको थिएँ। त्यो अन्तर्गत चाहिँ हामी यही संविधानमा बहाल हो भने यो अनुसार काम कारबाही गर्नु पर्यो, होइन भने जेनजी विस्फोटको विद्रोह के के थिए त उनीहरूका विषयवस्तु, त्यसलाई समायोजन गर्ने गरी चाहिँ या त यही दलीय व्यवस्था अन्तर्गत हो भनेदेखि यसैमा संशोधन गर्ने, होइन भने अन्तरिम संविधान बनाएर रोडम्याप बनाउँदै अगाडि बढ्ने मैले भनेको थिएँ। एक फुटी केही। त्यसपछि मैले के निष्कर्ष निकालेँ भने जेनजी विद्रोहको ध्येय भनेको ओलीलाई हटाउने र त्यो ठाउँमा आफू आउने भन्दा पर्दैन के पनि रहेनछ।
ए भनेको जेनजी आन्दोलनको उद्देश्य केपी ओलीको विस्थापन मात्रै
व्यवहारमा त्यो देखियो नि त। त्यसो होइन भने त के हो त, यसको विचार के हो, यसको सिद्धान्त के हो, यसको कार्ययोजना के हो त? खोइ केही छैन छ त। गइयो निर्वाचनमा 89 कति 84मा भन्थे क्यारे यिनीहरू, 84को निर्वाचन 82मा ल्याइयो, निर्वाचनमा गइयो अनि निर्वाचन गरियो, केपीको ठाउँमा बालेन शाह आए, नयाँ त केही भएन। त्यसकारण मैले चाहिँ त्यतिबेला 7वटा सूत्र दिएको थिएँ होइन, यो जेनजी विस्फोट भनेको चाहिँ बा विद्रोह नै हो कि भन्ने हिसाबले मैले त्यसमा चाहिँ 7वटा बुँदा दिएको थिएँ। त्यो बुँदा अन्तर्गत चाहिँ अन्तरिम संविधान पनि थियो र रोड म्याप थियो त्यो अन्तर्गत, र अन्तरिम सरकार थियो।
जस्तो नि यो तपाईँले भने जस्तो होइन, केपीको ठाउँमा बालेन मात्रै आएको हो कि समग्र अब देशवासी अथवा भनौँ अधिकांश जनताले हेरेको छन् नि परिवर्तनको आशा, 46 यताका यी दलहरूको विस्थापनै भयो भने जस्तो जुन मत परिणाम आयो होइन, एउटा दल जो स्थापना भएको 4-5 वर्ष पनि भएको छैन, झन्डै 2/3 दुई सिटले 2/3 आसपास यो जनताले ल्याएको यो नै हो परिवर्तन र जनताले चाहेको अथवा भनौँ जेनजीले चाहेकै यही हो भनेर जसरी भनिँदैछ नि, यो चाहिँ होइन।
त्यो हो भने हो भन्नु पऱ्यो नि त। त्यो त कहाँबाट आयो भन्दा सिंहदरबार, सर्वोच्च अदालत, पार्लियामेन्ट हाउस, नेताहरूका घर घरमा आगो लगाएर आएको होइन त। तपाईँले भनेको मान्ने हो भने त्यो पनि हामीले गरेको हो भन्नु पऱ्यो नि त। त्यो नभन्ने अनि म निर्वाचित भएर मन्त्री मात्रै हुन्छु, झन्डा मात्रै हल्लाएर हिँड्छु भन्ने हो भनेदेखि त त्यसको त तालमेल मिलेन नि त। जस्तो प्रचण्डले 5000 मैले मारेको, 12 मैले मारेको भन्न त भने यिनीहरू चुप भइहाल्यो नि त। सत्य त्यही थियो, सेनाले पनि मान्छे मारेको थियो, प्रहरीले पनि मारेको थियो, द्वन्द्वमा पनि मरेका थिए, माओवादीले पनि मारेको थियो। अहिले चाहिँ के हो त? ल सिंहदरबार जल्यो, कसले जलाएको त त्यो सिंहदरबार? पार्लियामेन्ट हाउस आगो लाग्यो, त्यो कसले आगो लगाएको त?
भोलि अर्को 10,000को जुलुस निस्केर फेरि त्यही काम गर्छ। प्रहरीले गोली चलाउँछ कि चलाउँदैन त? प्रहरीको त कामै गोली चलाउने हो, न्यायालयको कामै मुद्दा हेर्ने हो। जस्तो अहिले जुन रवि लामिछानेको जे छ अहिले केपीको पनि त्यही छ। झिकाउनु, मिसिल झिकाउनु, सरकारसँग सोध्नु, हेर्न मिल्ने हेर्न नमिल्ने, अग्राधिकारमा दिनु, त्यही हो अदालतको। खोइ त नयाँ त अनि सेम भयो नि त।
त्यो आन्दोलनको क्रेडिट नि, जसरी तपाईँले भने जस्तो एउटा कुनै अमुक पार्टीले भन्दा पनि त्यो त जनताको थियो, जेनजीको आन्दोलन थियो भनेर भनिन्छ नि।
के जेनजीको चाहिँ के आगो लो यहाँ निरङ्कुशताको ठिकै थियो। अनि नेताको घरमा के थियो, जस्तो भीम रावल ओलीको विरुद्ध भन्थे उनीहरू, ओलीको विरुद्ध झन्डा उठाउने पहिलो व्यक्ति नै भीम रावल थियो, हाउसमै थियो त्यो गर्दै थियो। एमाले एकातिर थियो, भीम रावल अर्कातिर हुन्थ्यो। भीम रावलकै घर आगो लाग्यो त के कारण हो त्यसको? मलाई त केही पनि थाहा छैन। त्यसकारण व्यक्तिको घरमा गएर, जस्तो झलनाथको श्रीमतीको, झलनाथको लो के के जाति होला, त्यहाँ त झलनाथको श्रीमती डढिन्, मिलेन नि, अलिकति मिल्यो,
त्यो त मिलेन।
त्यति हो मैले भनेको चाहिँ। त्यसो भने त भोलि मेरो घर जलाइदिने भयो कसैले, तपाईँको जलाइदिने भयो अर्कोले भनिरहेछ त एमाले, म यसले अब तिमीहरूको पालो भनिरहेछ। अस्ति त्यहाँ एमालेको उसमा रासोपाको पार्टी कार्यालय जलाउन हिँड्न साथी हो भनिरहेछ त्यसले त्यहाँ। अब यो त रोग आयो नि त। त्यस कारण यो दण्डहीनता हुन्छ, यस्तो गर्नु हुँदैन, यसलाई then and there रोक्नुपर्छ। त्यसो गर्नको लागि त्यसमा जसले अस्ति चाहिँ अराजक हरकत गरेको हो उनीहरू दण्डितै हुनुपर्छ। त्यो दण्डहीनताले प्रोत्साहन पाउनु हुँदैन।
होइन, कति त कारबाहीको दायरामा ल्याइयो भनेर पनि आइरहेको छ।
त्यस्तो लिपापोती नगरौँ, वान क्याटेगोरिक नै चाहिन्छ यसमा। यो किन भएको, के भएको। जस्तो माओवादीले त्यत्रो गर्यो, संसार माओवादी भनेको आतङ्ककारी हो न, कुटी कुटी मार्नुपर्छ, 50 लाख रुपियाँको टाउकाको मूल्य तोकेको थियो। हामीले यो होइन भनेको थियौँ कि थियौँ न? किनभने यो राजनीतिक मुद्दा हो, यसलाई राजनीतिक रूपमा सेटल गरिनुपर्छ भने हामी मै हुँ त्यो भन्ने मान्छे। र यसमा राजनीतिक थिएन। जस्तो म नामै लिन्छु, डाक्टर सुन्दरमणि दीक्षित, कृष्ण पहाडी, देवेन्द्रराज पाण्डे, यो तहका मान्छेले माओवादीहरूलाई कहिले पनि दुध काटेको थिएन। जबकि कृष्ण पहाडीको घर लुटेको थियो माओवादीले।
होइन, त्यसकै लागि बनेको हो नि त यो जुन कार्की आयोग होइन, प्रतिवेदन पनि अब तपाईँले भने जस्तो सरकारले आधिकारिक रूपमा सार्वजनिक गरेकै छैन होइन, फेरि कार्यान्वयन पूर्ण रूपले हामी गराउँछौँ पनि भनेर हिँडिरहेको छन् र पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री अहिले पक्राउमा परेर थुनामै छन्। त्यो प्रतिवेदन जसरी जुन हिसाबले बाहिर आयो, डाक्टर साहबले चाहिँ पढ्नुभयो भएन?
होइन, अब मैले त अब कसरी पढ्ने, आधिकारिक रूपमा त्यो छैन, छिर्का मिर्का देखेको हो। सरकारले सार्वजनिक रूपमा जारी गरेको पनि होइन, पुस्तकालयमा राखेको पनि छैन। मैले सुनेको चाहिँ के छ भने 23मा फोकस छ, 24 विस्तृत अध्ययन गरेर कारबाही गर्नु भन्ने छ भनेर सुनेको हो। भने त त्यही पनि मिलेन कुरा त, किनभने 23 र 24को बिचमा त्यत्रो फरकै छैन। त्यस कारण गम्भीर तरिकाले त्यसलाई अध्ययन अवलोकन गर्नु पऱ्यो नि त। यसबाट के देखियो भने जुन मूल्य प्रयोग गरेर भए पनि केपी ओलीलाई किनारा लाउने, बाँकी कुरा होता रहेगा भन्नेतिर गयो चिज। त्यसो भने त भोलि यसलाई पनि भन्छ अर्कोले, हामीले के भन्ने त त्यो बेलामा? ठिक छ, यसले यसो गरेको थियो, हामीहरूलाई कारबाही गर्यो, अब ठिकै छ, त्यसो भनिदिनु पऱ्यो, फेरि भोलि त्यो भन्नु सकिँदैन। त्यसकारण विधिको शासन चाहिँ विधिसम्मत हुनु पऱ्यो। त्यो भयो भने बटिफ भनेर गुन्जाइस हुँदैन, त्यो चिज चाहिँ भइरहेको छैन। त्यसकारण भनेको सेलेक्टिभमा जानु भएन, होलिस्टिकमा जानु पऱ्यो र समाजले ओन गर्नु पऱ्यो यस्तो भएको हो भनेर। जस्तो केपी ओलीलाई समर्थन गर्न पाइने कि नपाइने त? एकजना बच्चीले केपी ओलीलाई के कारणले हो समर्थन गरिन् होइन, त्यसमाथि प्रहार हेर्नुहोस् त, त्यो मिलेन नि। त्यो भिन्न मत राख्न पाइने कि नपाइने अहिलेको व्यवस्थामा? बालेन शाहको आलोचना गर्न पाइने कि नपाइने? लोकतन्त्र हो भने कि यो चाहिँ निरङ्कुश तन्त्र हो भनिदिनु पर्यो। त्यहाँ त जस्तो राजाको विषयमा बोल्नै पाइँदैन थियो, जो बोल्यो कि भित्र गइहाल्थ्यो।
कि त्यो भन्नु पर्यो। लोकतान्त्रिक भनिसकेपछि त भिन्न मत त आउने भयो नि त। त्यस कारणले त्यतातिर पनि अलिकति अनुदार प्रवृत्ति शैली देख्छु के म। यो गर्नु हुँदैन। स्वस्थ र स्वच्छ धारणाहरू आउन दिनु पर्यो, शासकहरूले त्यसलाई सुन्नु पर्यो, गुन्नु पर्यो। अनि अहिलेका जे अभाव र अप्ठ्यारो जे छन् समाजमा, त्यो अभाव र अप्ठ्यारोलाई फुकाउने भनेको त मुख्य भनेको त मुलुकलाई औद्योगिकरणमा लाने त हो नि। कृषि उपजको व्यवसायीकरण र वैज्ञानिकरण, शिक्षा, स्वास्थ्य, रोजगारी, शान्ति सुरक्षा, यति त हो नेपाललाई चाहिएको। त्यहाँ कहिले तपाईँकै यहाँ यो जुन 7वटा बुँदा मैले भने यसमा केन्द्रित भएर छलफल गरेको गराएको तपाईँलाई अनुभव छ त ल भन्नु त?
छैन।
अनि त्यसरी पनि हुन्छ त भने। अहिले त औद्योगिकरणमा जानु पऱ्यो नि, त्यो भने त रोजगारी भन्नु। अहिले तपाईँको खाडीमा जे भइरहेछ, 20 लाख मान्छे त्यहाँ छन् हाम्रा। अब खाडीमा युद्ध भइरहेछ, नेपालीहरू नेपालमा के हो कसोमा होइन कि खाडीको युद्ध रोकिनुपर्छ भनेर धुपाल्छन्, किनभने उनीहरूको चुलो त्यहाँबाट बल्छ। हामी कति बैगुनी त्यहाँबाट आएको रेमिटान्सले देश चल्छ, उनीहरूलाई हामी धन्यवाद पनि दिँदैनौँ। एउटा मोबाइल लिएर आयो भने उसलाई हामी त्यहाँ ठिङ्ग्याउँछौँ, कुट्छौँ, पिट्छौँ, यस्तो गर्छौँ, यही गऱ्यौँ नि त हामीले। अनि यो के हो भनेर त हामीले कहिले पनि छलफल गरेनौँ। सस्तो मिठो मसिनो प्रचारमुखी इत्यादि गरेर हामी निर्वाचित हुने, सांसद हुने, माननीय हुने, यो मात्रै भयो। तर त्यो मान्छे अमुक मान्छे माननीय हुन लायक हो कि होइन, माननीय भन्नुकै अर्थ छ कि छैन भन्ने न्यूनतम कुरामा त हामीले छलफल गरेका छैनौँ। त्यही त्यसमा यहाँ हल्लागुल्ला पनि गरे। रासोपाले जुन पहिलो सांसदहरूको भेला गरेको प्रशिक्षण कार्यक्रममा अब रवि लामिछानेले नै 5 स्टार होटलमा बसेर कसलाई मन्त्री बनाउने, कसलाई सचिव बनाउने, त्यसरी देशको समस्या हुँदैन भन्या रहेछ। अब आफ्नो त्यसरी नै भयो। अब त्यो आफै विवादास्पद साहु रहेछ जसको होटलमा त्यो कार्यक्रम भएको थियो भनेपछि कुरा त उइरहेछ नि त। त्यस कारण मैले भने समष्टिमा चाहियो, कस्तोमा कार्यक्रम गर्नु हुने, कस्तोमा गर्नु नहुने। जस्तो हिल्टन होटल किन जलाएको थियो त? यो चाहिँ अमुकहरूको लगानी हो भन्ने प्रोपेगेन्डा गरेर मिडियाले गरायो नि त त्यो पनि फेरि। त्यस कारणले यसबाट के देखियो भने समग्रमा एउटा बवन्डर खडा गर्ने, हुलुजोत र आगजनी गर्ने, केपी ओलीलाई डाँडा कटाउने अनि त्यहाँ आफू टक्क प्रधानमन्त्री हुने हिसाब यो मात्रै देखियो। त्यो अहिलेको मुख्य प्रश्न होइन, त्यो पनि प्रश्न हो तर मुख्य प्रश्न त्यो होइन। मुख्य प्रश्न यो समाजलाई कसरी रूपान्तरण गर्ने, आर्थिक तरक्की कसरी गर्ने, औद्योगिकरणमा कसरी जाने, ल एन्ड अर्डर कसरी बलियो बनाउने, स्वचालित प्रशासनिक संयन्त्र र मेरिटोक्रेसी त्यो कसरी हुने, लोकतन्त्रको आधारभूत यो होला नि त। यसमा त छलफलै छैन।
त्यसैको लागि त सरकारले 100 बुँदे यो प्रशासनिक सुधारका कामहरू भनेर ल्याएको छ नि, त्यही होइन र?
त्यो चाहिँ प्राविधिक कुरा हो, त्यो समसामयिक सुधारप्रतिको एउटा एप्रोच हो त्यो। तर यो समाजलाई चाहिँ आधारभूत रूपमा नै बदल्नुपर्छ, यो देशलाई चाहिँ। जस्तो तपाईँलाई एउटा के गरेर कम्प्युटर चलाएर तालिम दिएर फलानु गरेर वृद्ध भत्ता, तपाईँ त्यही भन्नुहोस् न, तपाईँको एभरेज एज हाम्रो 69 छ होइन, 75 वर्षलाई वृद्ध भत्ता दिने भने के हो त्यो?
अनि त्यो त भ्रम मात्र हो भन्ने आइसक्यो त, सरकारले त्यो बनाएको छैन त्यो खालको धारणा, त्यो हल्ला मात्रै हो भनेर हिजो मात्रै सरकारका मन्त्रीहरूले भनिसकेका छन्।
वास्तविकता चाहिँ के रहेछ त त्यसो भने? कसलाई दिने त वृद्ध भत्ता चाहिँ?
अनि अहिले जे छ त्यही नै कन्टिन्यू गर्ने, 75 वर्षमा दिने भन्ने त्यो भ्रम हो भन्ने।
यो भ्रम खडा गर्ने को हो त्यसो भने? तिनीहरू कारबाही यसरी समाजलाई मिसलिड गर्न पाइन्छ? तँलाई टुनी खेलाउन ल्याएर बलात्कार गर्न पाउँछु, बलात्कार गर्छु, तेरो कस्तो रहेछ भन्न पाइन्छ? त्यो पनि भ्रम हो भनेको छ त्यो। तिनीहरू कारवाहीको दायरामा आउने कि नआउने त्यसो भने? जे पनि भन्न पाइन्छ भने।
अनि त्यो त साइबर ब्युरोमा त्यस्ता मुद्दा कैयौँ छन्, पक्राउ पर्छन् होला नि। जस्तो अघि तपाईँले भनेको एकजना एमाले समर्थक जेनजी युवती होइन, ती नानीको बारेमा पनि विभिन्न टिका टिप्पणी भए, मुद्दा साइबरमा छ, पक्राउ पर्लान्।
पक्राउ पर्दाको अन्तरालमा पीडित भएर मान्छेले आत्महत्या गरिसक्छ क्या, गैर जिम्मेवार बोल्नै हुँदैन, भन्नै हुँदैन। तिम्रो भित्री अङ्ग कत्रो रहेछ भन्न पाइन्छ भने नि, तपाईँको कुनै घर परिवार हामी दाजु बहिनी भाउजू नभएका मान्छे हौँ हामी नेपाली भने।
त्यही त डाक्टर साहब, यो समाज चाहिँ कता जाँदैछ क्या? फरक फरक मत राखो कि तपाईँलाई श्रद्धाञ्जली दिनेदेखि लिएर तपाईँका के के त्यो सुन्नै नसकिने गाली गलोज।
अनि अनि बस त्यो राम्रो छैन। त्यसकारण दण्डहीनता मौलाउनै हुनु हुँदैन, हदैसम्मको कारवाही हुनुपर्छ दण्डहीन मचाउनेहरूलाई। त्यसको त्यो कहाँबाट आयो त भन्दा जे गरे पनि हुन्छ, जे भने जस्तो सुशीला कार्कीले सेलेक्ट गरेका मिनिस्टरहरू कुनै पनि तपाईँ हेर्नुहोस् न, उनीहरूले सबै भ्रष्टाचारको मुद्दा खेप्दै गरेका मानिसहरू मात्रै पिकअप गर्न खोजेको थियो उनले। त्यो त त्यसै त भए होइन होला नि त। त्यसपछि ए उस्तै रहेछन् यिनीहरू, जे गरे पनि हुँदो रहेछ भन्ने भएको हो। त्यसरी हुँदैन, जे गरे पनि हुँदैन, जे भने पनि हुँदैन। लोकतन्त्र भनेको मात्रै यस्तो सिस्टम हो जहाँ भिन्न मतलाई पनि उचित उत्तिकै स्थान दिइन्छ, उत्तिकै महत्त्व दिइन्छ, उत्तिकै अवसर दिइन्छ। लोकतन्त्रमा त्यस्तो हुन्छ, निरङ्कुश तन्त्रमा त्यस्तो हुँदैन। फेरि अब हामीले लोकतन्त्र कि चाहिँ निर्देशित डेमोक्रेसी, डाइरेक्टिभ डेमोक्रेसी भन्नु पऱ्यो, राजाको जस्तो क्या, निर्देशित प्रजातन्त्र।
बोल्नै नपाउने, हेर्नै नपाउने।
नभए यो बोल भनेपछि त्यो मात्रै बोल्नुपर्ने, निर्देशित। यहाँ पञ्चायतको त्यो भातृ सङ्गठनको चाहिँ सदस्यता लिएपछि मात्रै चुनावमा लड्न पाइन्छ भन्ने, अनि त्यो लिएर त्यहाँ जाने भने यो लिनु पऱ्यो, होइन भने त्यहाँ जानै पाइएन।
जस्तो नि डाक्टर साहब, अघि जुन प्रतिवेदन कार्की आयोगको प्रतिवेदनको विषयमा तपाईँले भन्नुभयो नि, कहाँबाट पढ्ने, कहाँ छ त्यो भनेर भन्दै गर्दाखेरि होइन, तपाईँ हामी त आम मान्छे, हर्क साम्पाङकै कुरा पनि गर्नुभयो होइन, सरकारले औपचारिक रूपमा सार्वजनिक गरेको छैन तर कार्यान्वयनमा हामी गइसक्यौँ भनेर भन्दै गर्दाखेरि यो प्रतिशोध अघि भन्नुभयो नि तपाईँले, त्यो त्यसरी जाँदा चाहिँ प्रतिशोध नै भन्ने देखिन्छ।
होइन, प्रतिशोध मैले भनेको छैन, प्रक्रिया मात्रै मिलेको छैन भनेको छु मैले, होइन। प्रतिशोधमुखी चिन्तन चाहिँ देखियो, त्यो भनेको केपी ओलीलाई चाहिँ डाँडा कटाइदिने यति देखियो, त्यो चाहिँ प्रतिशोधै भयो। तर प्रक्रिया पनि पुगेन क्या यहाँ। त्यसमा चाहिँ कार्की आयोगको कुरा प्रसङ्गवश मैले निकालेको। अब यो तपाईँ जस्तै तपाईँकै नाम भएको साथीले यसलाई चाहिँ सार्वजनिक गरे, यो कानुन सम्मत हुन्छ कि हुँदैन, मिल्छ कि मिल्दैन त यस्तो गर्न? के हैसियतमा कसरी गरेको त उनले यो काम? मिलेन नि कुरा त।
मिडियाले त कुनै एउटा स्रोतबाट पाएपछि सरकारले सार्वजनिक गरेन, त्यो आँट गरे उनले त, त्यो त म त फेरि उनको आँटको प्रशंसा गर्छु।
त्यो अर्को पाटो भयो, तर त्यहाँ कसरी पुग्यो भन्ने कुरा त म किन गोप्य दस्तावेज हो नि त्यो, सरकारले नै त्यसलाई ओन गरेको छैन कि मैले वेबसाइटमा राखिदिए भन्नु पऱ्यो,
त्यो त सरकारले छानबिन गर्नु पर्यो नि होइन र? मिडियाले कसरी छापो भन्ने त के प्रश्न भयो र?
होइन।
उसको स्रोत बलियो थियो, उसले पायो, छापो।
त्यसो भने त्यो स्रोत जसको हातमा थियो त्यसलाई ल्याएर केरकार गर्नु पऱ्यो नि त, गोप्य सामग्री हो नि त्यो त।
त्यही त, त्यो त सरकारले गर्नु पर्यो।
त्यही मेरो भनाइ, पहिलो कुरा त त्यो नै हो। त्यो दस्तावेज कसरी पब्लिकमा आयो, त्यो कसले चुहायो, त्यसको स्रोत मलाई दिए म भनिरहेको छैन, तर त्यो कोहीसँग त थियो, हो कि होइन? कसरी प्राप्त गर्यो त उसले? त्यसको विधिले पनि मैले भनिरहेको छैन, चिज त बाहिर आयो अनि भनेपछि सिस्टम त रहन्छ नि त तिनीहरूको त। त्यस कारणले जे यहाँ बाहिर भनेको छ त्यो कुरा होइन, त्यो योजनाबद्ध त्यसरी पब्लिक गरिएको हो। त्यो मिल्छ कि मिल्दैन भनेको।
योजना थिएन भने सरकारले कारवाही गर्न सक्थ्यो होइन, त्यो पनि होला।
उसले त होइन, उसले त केपी ओलीलाई लखेट्नु थियो, उसलाई त भइ नै उसको मागै पुरा भइगयो नि, उसको त रिपोर्ट यस्तो छ त्यस कारणले भन्न पायो नि। यो मिल्छ जस्तो लाल आयोग लाल आयोग भन्छन् नि, तपाईँ नजन्मिँदैको होला त्यो लाल आयोग, त्यो लाल आयोग अहिले पनि पब्लिक भएको छैन। सरकारी डकुमेन्ट भनेर त्यो हो नि त। त्यो लम्साल आयोग लम्साल आयोग भन्छन् यिनीहरू, त्यो लम्साल आयोग तपाईँले नै पढ्नु भएको छैन होला, तपाईँको उमेरभन्दा जेठो हो त्यो। त्यो नपढिकन सम्पत्ति शुद्धिकरण नै हुँदैन
तर फेरि सार्वजनिक गर्नुपर्ने त थियो होइन, आयोग बनाउने अनि त्यो जस्तोको त्यस्तै फाइल बनाएर राख्नको लागि त थिएन।
थिएन, तर त्यो त सरकारको सम्पत्ति हो नि त। मैले नै के भनेको थिएँ नि, योले कुनै काम गर्दैन, एउटा रिपोर्ट लेखेर टाइम बाइङ गर्दै गर्दै चुनावको अघिल्लो दिन सुशीला कार्कीलाई बुझाइन्छ, उनले यो दराजमा हालिदिन्छन्, यो एक्सनमा जाँदैन, मैले यही भनेको थिएँ। र अहिलेसम्मको पोजिसन पनि त्यही हो, यो एक्सनमा छैन, किनभने यसको आधिकारिक त्यही होइन। त्यस कारण मैले भने यो सबै कुराको हिसाब किताब भनेको त्यही बेला ओलीलाई लकट्नु थियो, त्यति थियो,
ओलीलाई हाल्नु थियो, हाले सक्यो।
बास त्यति हो।
त्यो हालेको जुन विषय छ नि हत्या अभियोग, खास गरी युवाहरूको हत्या अभियोगमा पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई हत्कडी लगाइयो, यो के जायज छ?
अब यो त्यो रिपोर्टको आधारमा अनि तहकिकात गर्नुपर्छ अरे क्या नियमअनुसार चाहिँ। त्यो चाहिँ एउटा प्रतिवेदन अरे, यस्तो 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 देखियो, हामीले चाहिँ आयोगलाई दिएको म्यान्डेट अनुसार यो फेरि यसलाई कारवाहीमा लानु, कारवाही गर्ने भन्ने र प्रतिवेदन बुझाउने भन्ने दुई किसिमको हुन्छ अरे रिपोर्टको। यो चाहिँ प्रतिवेदन बुझाउने हदको मात्रै अरे यो आयोग चाहिँ। मल्लिक आयोग र अर्को रायमाझी आयोगको एक्सनमै लाने भन्ने थियो अरे, त्यसलाई ड्रप गरिदिए उनीहरूले, किनभने त्यो गर्ने उनीहरू त्यही गर्ने हिसाबमा भएको हुनाले त्यही छोडिदिए होइन। जस्तो त्यति बेला मान्छे सारा यस्तो त त्यति बेला 46 सालमा पनि भएको थियो होला नि त, भएको थिएन होला, 62मा पनि भएको थियो होला, भएको थिएन होला, सबै त्यति बेला त्यसो गर्नेहरू प्रधानमन्त्री नै भए त नि तुरुन्तै। जस्तो 46मा घटना भइरहँदाखेरिको प्रधानमन्त्री चाहिँ लोकेन्द्र हुनुहुन्थ्यो, 54मा गएर त उहाँ आफै प्रधानमन्त्री हुनुभयो फेरि। अनि यो प्रधानमन्त्रीले चाहिँ हतकडी खप्नुपर्ने भन्ने राज्यको अभ्यासै छैन हाम्रो। नयाँ अभ्यास गर्ने हो भनेदेखि यसलाई आयोगलाई आधार बनाएर अनि प्रहरीले चाहिँ अनुसन्धान गर्नुपर्छ, तहकिकात त्यस्तो अरे क्या यो चाहिँ नियम चाहिँ। यसरी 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 प्रधानमन्त्री अथवा गृहमन्त्रीले अनधिकृत रूपमा चाहिँ आदेश दिँदा यस्तो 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 नरसंहार भएको हुनाले कानुन बमोजिम कारवाही गर्नुपर्ने देखिन्छ भनेर प्रहरीले प्रतिवेदन बुझाएपछि मात्रै बल्ल केपी ओली अहिले जहाँ छन् त्यहाँ पुग्ने अरे। सिस्टम चाहिँ यो अरे। त्यो नहुने बित्तिकै त भोलि अर्को आउँछ फेरि त्यही गर्छ, प्रतिशोध हुने भयो त्यो चाहिँ। त्यस कारणले प्रक्रिया यहाँ मिलिरहेको छैन हतनपत्त चाहिँ, किनभने एउटै लक्ष्य छ, केपी ओली भन्नेलाई किनारा लगाउनुपर्छ, लक्ष्य त्यति छ।
जस्तो अहिले नि फिल्डमा हुने प्रहरी, गोली हान्ने प्रहरी होइन, र आदेश दिनेको हिसाबले तत्कालीन प्रधानमन्त्री गृहमन्त्री अहिले थुनामा छन्, तर प्रहरीको हकमा चाहिँ फेरि छुट्टै आयोग बनाउने अथवा भनौँ छुट्टै छानबिन गर्ने भन्ने कुराहरू जुन आयो नि, अब आदेश दिने थुनामा गइसके हान्नेलाई चाहिँ पछि छानबिन गर्ने, यो चाहिँ कतिको न्यायोचित छ?
त्यो पनि त्यही नै हो। त्यो प्रक्रियाको कारणले त्यो मिल्न पुग्छ, त्यो विधिबाट मात्रै प्रहरीलाई पनि कारवाही ल्याउन मिल्ने हुन्छ। तर प्रतिशोधमुखी भएको हुनाले र उनीहरूसँग केही पनि छैन नि, प्रहरीसँग त हतियार छ, सुरक्षा बिना त केही पनि, प्रहरीको त कामै कुटपिट गर्ने गोली चलाउने हो नि त। अहिले एमालेका सबै टाउका फुटेका छन् होइन त, प्रहरीको त कामै त्यही हो त। अब अहिले सबभन्दा गृहमन्त्रीको निकटता कोसँग छ हेर्नुहोस् त, प्रहरीसँगै छ। हिजो उनीहरूको सबभन्दा ठुलो बैरभाव कोसँग थियो भन्दा प्रहरीसँगै थियो।
कुटी कुटी पनि मारे नि।
कुटी कुटी पनि मार्यो हो कि होइन? अब अहिले उनै के भन्दैछन्, प्रहरीलाई बलियो बनाउनु, जसले आफूलाई कुटी कुटी मार्छ त्यसलाई किन बलियो बनाउनु पर्यो भनेपछि उनको कर्म नै त्यही हो, धर्म नै त्यही हो, पुलिसले गरे नै त्यही हो, केही पनि बिगारेको छैन उसले। अब हामीले चाहिँ विधिको शासन हो भनेदेखि के छ त नेपालमा नारा जुलुस संवेदनशील निषेधित क्षेत्रमा ढुङ्गा मुढा तोडफोड डाङडुङ गर्ने सम्बन्धी के छ हाम्रो? एक, दुई, त्यसलाई नियन्त्रण गर्ने सरकारी संयन्त्र र कानुनी प्रावधानहरू के छन् त्यता खोजी गर्नुपर्नेमा त्यता त एक दिन पनि हामी गएका छैनौँ। किनभने यो ओली भन्नेलाई चाहिँ सिद्ध्याउनुपर्छ, त्यसपछि प्रधानमन्त्रीको कुर्सी खाली हुन्छ अनि मैले त्यहाँ गएर बस्नुपर्छ मात्रै काम गरेँ यहाँ त। त्यसो हो भने त फेरि कथा दोहोरिने भयो भोलि। यो राज्य संरचनाको यो गम्भीर प्रश्न होइन।
तपाईँले जुन हिसाबले भन्दै हुनुहुन्छ नि अघिदेखि ओली आउट ओली आउट, यो त्यही हो भने त एमाले झन् अहिले सडकमा भएको जुन प्रतिशोध भनेर बाहिर निस्केको छन्, यो प्रतिशोध नै हो।
यसरी जाँदा प्रतिशोध देखिन्छ क्या। अहिले त उसँग सामर्थ्य नपुगेर भयो त 10,000 मान्छे भयो, ऊ सिंहदरबारतिर अगाडि बढ्यो, सुशीला कार्की त्यहाँ छिन्, आगजनी गर्न थाल्यो।
बालेन शाह
होइन, सुशीला कार्की चाहिँ बालेन शाह त त्यसपछि सेलेक्टिभ हुन्छ नि त यिनीहरूको त। यिनीहरूले झलनाथ हान्ने, सुरेन्द्र पाण्डे हान्ने, भीम रावल हान्ने, अनि उनीहरूले चाहिँ कसलाई हान्ने त फेरि?
ए त्यो हिसाबले।
त्यो हिसाबले त मिलेन नि त। मैले यति मात्रै भनेको। त्यो गरे भने अब प्रहरीले गोली चलाउँछ कि चलाउँदैन त भोलि?
अब बालेन शाह भए ठाउँमै आउँ, 10,000को जुट लिएर बालुवाटार गए, सुरक्षाले त्यसलाई प्रतिरक्षा गर्नुपर्ने कि नपर्ने? त्यो गर्दा गोली चल्ने कि नचल्ने? चल्छ, नेचुरली चल्छ। प्रधानमन्त्रीलाई त बचाउनु पर्यो, सिंहदरबार त बचाउनु पर्यो। अनि त्यो गर्यो भने अनि उनीहरूमाथि हत्याको आरोप लाग्ने कि नलाग्ने? प्रधानमन्त्रीले आदेश दिएको अर्थ हुने कि नहुने? यो सब प्रश्नै होइन। प्रश्न के भने राज्यको आफ्नो धर्म छ, राज्यका अधिकारीहरू आफ्नै तरिकाले कानुन बमोजिम चलिराखेका हुन्छन्। मैले अस्ति एउटा प्रहरी डिआइजी, तपाईँले पनि चिन्नुभयो होला, रिटायर भइसके, उनको एउटा सुने मैले, अझ एआइजी नै जस्तो छ उनी। उनले के भन्दै थिए भने प्रहरीलाई तालिम दिँदाखेरि नै, कर्तव्य सिकाउँदाखेरि नै तिमीहरूले आफ्नो हतियारलाई सुरक्षित राखेर तिमीहरूमाथि कुनै किसिमको त्यस्तो उस्तो कुरा भयो भने डटेर मुकाबिला गर्ने हो, भाग्ने, ज्यान बचाउन इत्यादि गर्ने भन्ने त्यहाँ उनीहरूलाई व्यवस्थै रहेनछ। त्यो पो रहेछ त प्रहरीको त। अब हामीले प्रहरी भनेको दुश्मन हो भनेर हामीले बुझेका छौँ, त्यसलाई कुटे पनि हुन्छ, मारे पनि हुन्छ, जे गरे पनि हुन्छ भने, अनि ऊ चाहिँ हाम्रो भाइ छोरो होइन र भने। सरकारले तालिम दिएर, हतियार दिएर, ऐन कानुन दिएर यो बमोजिम काम गर भनेर चाहिँ कानुन बमोजिम अख्तियार दिएको हुन्छ उसलाई। कर्तव्य पालनको सन्दर्भमा कहिलेकाहीँ उसले शक्ति प्रयोग गर्नुपर्छ, गोली चलाउनु पर्ने हुन्छ। त्यतातिर हामी छलफलै गरेका छैनौँ।
त्यो विषय त त्यति बेलाका आइजिपी खापुङले नै भनिसकेका छन्, प्रहरीलाई बन्दुक के को लागि दिएको, भोलि नजिर के बस्छ भनेर पनि भनेका छन्।
होइन, उनको त्यो लजिकल थियो क्या। यो चाहिँ मैले सुनेको थिएन। उनले के भन्थे भने कायरता हुँदो रहेछ नि त भाग्नु भनेको त, मुकाबिला गर्नु भन्ने हुँदो रहेछ नि त उनीहरूको त। अब मुकाबिला कसरी गर्ने त? जस्तो यहाँ तोडफोड भयो, कसरी मुकाबिला गर्ने त? हामीले जे वरिपरि छ उठाउनु पर्यो कि आत्मसमर्पण गर्नु पर्यो, आगो लगाएर मारिदिन्छ। अब को मर्न इच्छुक हुन्छ ल भन्नु त? त्यस कारण त्यो सबै कस्तो परिवेशमा त्यो भएको छ त्यसको चाहिँ जाँच पडताल गरेर बलको अधिक प्रयोग मात्रै हो कि हत्या गर्ने कुनियत हो कि अपरिहार्य अवस्थामा त्यो गर्ने क्रममा कर्तव्य पालनको सिलसिलामा त्यो घटना घटित भएको के भएको हो त, त्यो परिदृश्य खडा गरेर अधिक बल प्रयोग भएको छ, नृशंस दमन गर्ने हिसाब लिएको छ र दुराशय छ भने बल्ल ऊ कारवाहीको दायरामा आउँछ। जस्तो तिनकुनेको घटना, तिनकुनेको घटना त इन्टायरली प्रहरीले राज्यले गरेको हो। अर्काको मञ्चमा गएर तपाईँ टियर ग्यास हान्न पाउनुहुन्छ? अब त्यहाँ उनीहरूलाई रिस उठ्यो, सिधै उनीहरू भाटभटेनी हान्न गए। लो मिनबहादुरले एमालेलाई सपोर्ट गरेको भन्ने तर्क उनीहरूले निकाले। त्यसो भने जडीबुटीको के दोष थियो त? फेरि आधी किलोमिटर पर गएर उनीहरूले जडीबुटीमाथि प्रहार भनेपछि यो या त ट्रायल थियो, होइन भने नेपाली भूमिमा उभिएका नेपाली फ्लेभर भएका चाहिँ औद्योगिक संरचनाहरू विनष्ट गर्ने यो प्रपञ्च थियो र त्यसको ट्रायल थियो भन्ने कुरा त छ्याङ्गै देखिन्छ नि त। नत्र मिनबहादुर नै किन निशानामा पर्ने? उनको ठुलो योगदान पनि छ नि, 10,000 मान्छेलाई रोजगारी दिएको छ,
हस्पिटल बनाइदिएको छन्
हस्पिटल बनाइदिएको छ, काहीँ पनि उसको त्यस्तो दाहिने देब्रे सुनिँदैन। त्यस्तो हो भने कानुन बमोजिम कारवाही गर्नु पर्यो। विधिको शासन भने त्यही त हो नि। यो सब कुरामा चाहिँ त्यो कार्की आयोगले चाहिँ वार्न गर्ने र त्यो जगमा यो सरकारले कार्ययोजना बनाउने, योतिर चाहिँ नगएको हो कि भन्ने मलाई लागेको बाहिरबाट हेर्दा।
भनेको 23 गते केन्द्रित भयो, 24 गते फासाफुस्सा।
त्यो त फेरि ठुलो कुरा भयो। खालि मिसलिडिङलाई मात्रै उनीहरूले, जस्तो यहाँ म के भने 76 76 जनाको ज्यान लिने ज्यान मारा मैले भनेको सुनेको छु। अब यसमध्ये आधी त 24 गते होला नि त होइन, आधी 23मा होला, 23को 24 हो केही नबुझ्ने भन्छन् होइन।
हो,
अब भीमार्जुनहरूको भनाइ के छ भने यो 23को 24 मात्रै होइन, त राष्ट्रिय अपराध हो, राष्ट्रिय सम्पदामाथि आगजनी कसरी स्वीकार्य हुनसक्छ, यो कसरी भन्न सक्छन् मान्छे भनेको छ उनीहरूले। त्यसकारण न्यायाधीशमाथि कारवाही गर न, केपी ओलीमाथि कारवाही गर बरु।
तर राष्ट्रको सम्पदा कहाँ जलाउनु पाइन्छ बाबु? पाइँदैन नि। संसारकै नियम पनि के छ अरे भने फेरि दुईटा ठाउँमा चाहिँ प्रहार हुँदैन अरे, एउटा अदालत, अर्को पार्लियामेन्ट हाउस। यो दुईटा संसारमै हुँदैन अरे क्या यस्तो चाहिँ। बङ्गलादेशमा भयो, श्रीलङ्कामा भयो, यस्तै कुरा त भएको थियो नि, यति पनि क्षति भएको थिएन त्यहाँ। कारण चाहिँ यो अरे, राष्ट्रपति भवनभित्र छिरे त्यहाँ पनि, तर त्यस्तो ठुलो क्षति केही पनि भएन, उनीहरू रिभाइभ भए, सकि पनि हाल्यो होइन। त्यस कारणले यो सबैबाट चाहिँ हामीले एउटा शिक्षा लिनु पऱ्यो ताकि यस्तो घटना फेरि नदोहोरियोस् र जसले यसमा गलत गरेको छ, जस्तो तपाईँ भन्नुहोस् न, ओली र लेखक चाहिँ थुनामा परे, सिडिओ तत्कालै छुट्यो। कानुन बमोजिम त यो अधिकार सिडिओभन्दा अरूले प्रयोगै गर्न पाउँदैन, हानभन्दा पनि हान्ने कुरा हुँदैन त्यहाँ, प्रक्रियासम्म तरिकाले गर्नुपर्ने हुन्छ त्यहाँ। भनेपछि लक्ष्य चाहिँ त्यहाँ मात्रै देखियो क्या, भनेपछि यो राजनीतिक बैरभाव हो कि भन्ने जस्तो देखिँदैछ। त्यो चाहिँ भोलिको लागि राम्रो हुँदैन। यो सुन्दा ओलीको कुरा जस्तो सुनिन्छ, तर मैले बालेनहरूको कुरा गरेँ हो नि त यहाँ त।
भोलि त्यो नजिर बस्न सक्छ।
भोलि त नत्र भोलि त थपक्कै यताउता हुने बित्तिकै सिधै हातखडी लगायो लगिहाल्यो, यो बस्ने भयो। त्यसो भने को गृहमन्त्री हुने, को पुलिसको आइजी हुने त, कसले गोली चलाउने त? त्यसो हो भने कसरी ल एन्ड अर्डर बन्छ त भोलि? राज्य भने त निरङ्कुश हुन्छ, राज्य भनेको त दमन गर्ने साँचो हो, के हो त राज्य भने?
सङ्ख्याको कुरा भएन।
के का सङ्ख्याको कुरा हुन्छ नि?
भोलि एकजना कोही कसैलाई राज्यको तर्फबाट गोल लागेर मऱ्यो भने
त त्यो त सिधै हत्या हुने पनि, त्यो त गर्नै पाइँदैन। जस्तो अहिले एमालेहरू रक्ताम्य छन् होइन, पुलिसले डन्डाको डन्डा हानिरहेछ, तपाईँ देखिरहनु भएको छ नि त। पुलिसको त कामै त्यही रहेछ त, देखिएको नि त। अब त्यो बढेर आयो भने उसले गोली चलाउँछ, हतियार प्रयोग गर्छ, त्यहाँ वारदात हुन्छ, मान्छे मर्छ।
होइन, अहिले प्रहरी पनि सचेत भएको र त्यो सरकार पनि बन्दुक होइन अब लौरी मात्र बोक्नु र चाहिँ अगाडि बढ्नुपर्छ भन्ने पनि सुनिन्छ। फेरि बन्दुकको के काम होला होइन?
अनि त्यसरी हुँदैन नि। भोलि जस्तो भिडै ठुलो उम्लेर आयो, नियन्त्रण गर्न सक्ने भयो भने त्यस्तो कुरा हुन्छ, अनियन्त्रित भयो भने त शक्ति प्रयोग गर्नु पर्यो। त्यो त उसको धर्म हो, आगोको बल्ने धर्म हो, चिसोको शीतलता दिने धर्म, आफ्नो धर्म हुन्छ नि।
डाक्टर साहब, एउटा कुरा नि, जुन हिसाबले जेनजी आन्दोलन भन्ने भदौ 23 र 24, एउटा सचेत नागरिकको हिसाबले देशमा त्यो आवश्यक थियो कि थिएन?
देशमा त्यो आवश्यक थियो थिएन भन्नुभन्दा पनि त्यसको विधि र प्रक्रियामा चाहिँ म अलिकति असहमत छु। त्यसरी आगजनी, लुटपाट, राज्यका धरोहरमाथि आक्रमण गरेर परिवर्तन माओवादीले पनि यस्तो कहिले पनि गरेका थिएन ल। जस्तो अहिले कार्की आयोगले पनि 86.6 अरबको क्षति देखाएको छ यसपल्ट। माओवादीको 10 वर्षमा 92 अरबको क्षति हो। तर यो कार्की आयोगको यो 23 गतेलाई मात्रै लक्ष्य गरेको छ उसले। 24 जाने हो भनेदेखि 3.5 खरबभन्दा बढी क्षति भएको छ, खालि पैसाको हिसाबले मात्रै। अब हामी त कति वर्ष पछाडि गयौँ त यसबाट, अनि यसपछि के ल्यायौँ त? उयो माओवादीको जनयुद्धले अब ऊ गौरव गर्छ, हामीले गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ भन्छ होइन। के भयो, के भयो त त्यो ल्याएर भने जस्तै कुरा भयो नि त। त्यस कारण त्यो तात्विक हुनु पर्यो।
त्यो बेला राजा फ्याल्ले, अहिले ओली फ्याल्ले, त्यही होला होइन?
अब राजा फालियो, राजा फालेको ठाउँमा उनीहरूलाई के रहेछ भने नेता स्वास्नी लैजानु पर्ने रहेछ। हामीलाई चाहिएको त परिपाटी होला नि त। योग्यता क्रम, डेमोक्रेसी भनेको त मेरिटोक्रेसी नै हो, फर्स्ट कम फर्स्ट सर्भ। एउटा भोजमा खाना खान जाँदाखेरि त लाइन मिच्यो भने तपाईँ आँखा तर्नुहुन्छ, यहाँ त राष्ट्रपति हुने कुरा छ, मन्त्री प्रधानमन्त्री हुने, यिनीहरूले नै गरेको कुकर्मले त आज यो दिन हामीले देख्नु पऱ्यो नि त। खोइ त परिपाटी, खोइ त यहाँ हामीलाई चाहिएको त परिपाटी होला नि त। डेमोक्रेसी भनेको त परिपाटी हो, सिस्टम हो। उसपछि मेरो पालो आउँछ भन्ने र आश्वस्त भएर म यहाँ बस्छु, होइन भने ऊ त्यहाँ म यहाँ किन भने नि। त्यसको लागि शहीदहरूले त्याग बलिदान गरेका हुन्, त्यो भइरहेको छैन यहाँ, त्यसको खोजी हो यो। अब साथीहरूको त आफू भए पुगिहाल्यो, ल अघि बढे गृहमन्त्री, गृहमन्त्री ज्यू अब महेश बस्नेतलाई थुन्नु पर्यो, त्यसमा आनन्द आउँछ। म महेश बस्नेतलाई थुन्दा पनि प्रक्रिया सम्मत भन्छु म। जो काण्ड महेश बस्नेतमाथि लागेको छ त्यो दोहोरो गल्तीबाट घटेको घटना भन्न ठान्छु म। तपाईँ र मैले मुख छोडाछोड नभइकन कहाँ हाम्रो झगडा हुन्छ यहाँ?
जस्तो नि जुन अभियोगमा अहिले पूर्व प्रधानमन्त्री र गृहमन्त्री थुनामा छन् नि, तपाईँले बुझेको तपाईँलाई लागेको कुरा चाहिँ नि भोलि छुट्न सक्ने कतिको सम्भावना छ?
अब त्यो त सरकारको मुड हेर्दा छुट्न सक्ने सम्भावना छैन, होइन? अब अदालत हो, कहिलेकाहीँ अदालत आइ पनि लाग्छ, फेरि भित्रभित्र शक्तिले पनि काम गरिरहेको हुन्छ, कहाँबाट के निर्देशन आइरहेको हुन्छ त्यसले पनि काम गरिरहेको हुन्छ। यस्तै हुन्छ भन्न सकिँदैन।
सामान्यत
सामान्यतः छुट्नुपर्ने हो, सम्भव हुँदैन त्यसरी थुनेर।
तपाईँले भने जस्तो गोली हान्ने प्रहरी, आदेश दिने सिडिओ होइन, नतानिकन सम्भवतः नैतिक जिम्मेवारी चाहिँ हुन्छ प्रधानमन्त्रीको हिसाबले, तर मुद्दा चलाएर थुन्नै पर्ने स्थिति चाहिँ होइन।
अब मेरो चाहिँ फेरि अर्कै जस्तो स्थानीय प्रशासन सञ्चालन ऐन अन्तर्गत त्यस्तो चिजलाई चाहिँ रेगुलेट गरिदिने परिपाटी, संवैधानिक व्यवस्था, कानुनी व्यवस्था चाहिँ त्यो रहेछ। त्योबाट हेऱ्यो भनेदेखि अब यहाँ साथीहरूलाई त्यो कुरा राम्रो लाग्दैन। वास्तवमा जेनजीको जे त्यहाँ भयो 23 गते उनीहरूको त्यो प्रोग्राम पनि थिएन,
शान्तिपूर्ण थियो
क्याटेगोरिक 7वटा बुँदा थिए त्यहाँ, जे भयो त्यो चाहिँ ठ्याक्कै नगर्ने भन्ने थियो।
त्यो दिनको घटनामा चाहिँ नि। जसरी अहिले अब होइन एउटा पक्षले भन्छ नि शान्तिपूर्ण आन्दोलनमा प्रहरीले गोली चलाएर दमन गरेर बच्चा मारेको हो, त्यही भएर 24 गते आएको हो भन्ने छ होइन। जस्तो त्यो 23 गते शान्तिपूर्ण नै थियो, त्यहाँ पनि प्रश्न छ।
होइन, प्रश्नै छैन, यो तपाईँहरूले खडा गरेको भाष्य हो। एभरेस्ट होटलसम्म शान्तिपूर्ण थियो, त्यहाँ पुगेपछि कसैले पिकअप गर्यो यसलाई, त्यसपछि अशान्ति भयो र उनीहरू यताबाट ढुङ्गामुढा वारदात गर्न थाले। तपाईँले देख्नु भएको छ एउटा भिडियो, पुलिसले त्यहाँ यसो ढोगिरहेछ, बाबु यसो नगरौँ यस्तो नगरौँ भनिरहेछ, भिड उत्तेजित भएर चाहिँ पर्खाल नागिराखेको छ, त्यो क्रममा गोली चलेको छ।
हो,
किन त्यो संवेदनशील क्षेत्र हो। ग्लोबल्ली पार्लियामेन्ट हाउस चाहिँ कसैले आदेशै दिनु पर्दैन।
तर नजिर किन त्यस्तो स्थापित गरिँदैछ डाक्टर साहब कि त्यो शान्तिपूर्ण आन्दोलन विद्यार्थी युनिफर्म ड्रेसमा गएको थिए, त्यति शान्तिपूर्ण आन्दोलनमा पनि प्रहरीले ड्याङ्की ड्याङ गोली चलाएर बच्चा मारियो, किन त्यो नजिर स्थापित गरिँदैछ?
अन्त यस्तो प्रश्न तपाईँहरू गर्नुहुन्छ होइन, मलाई अचम्म लाग्छ के। युनिफर्म लगाएर त्यहाँ जाने पनि त होइन, बच्चाले त्यसो गर्ने पनि त होइन बाबु, माइनर एज लाग्छ के उनीहरूले अन्तर्राष्ट्रिय कानुन आएको त्यो गर्नै पाइँदैन। तपाईँ के सोध्दै हुनुहुन्छ थाहा छैन तपाईँलाई?
तर लगियो, अब त्यही उदाहरणै त्यही दिइरहेको छ।
होइन, त्यो त्यसरी हुँदैन। साथीहरू त्यो कुरा मन पराउँदैनन् होइन, तर त्यो राम्रो होइन नि। बच्चालाई युनिफर्म लगाएर पार्लियामेन्ट हाउस हान्न लैजाने हो? अन्तर्राष्ट्रिय कानुन अनुसार पनि माइनर एजको बच्चालाई त्यसरी प्रस्तुत गर्न पाइँदैन। यो भोलि इन्टरनेसनल कोर्टको मुद्दा बन्छ। यो कसले लगेको बच्चालाई त्यहाँ? त्यस कारण मलाई राम्रोसँग थाहा छ, त्यस दिनका 7वटा बुँदाहरू थिए, जे जे त्यहाँ भयो त्यो नगर्ने भन्ने चाहिँ त्यो कार्यक्रमको अन्तर्य थियो। तर ठ्याक्कै एभरेस्टमा पुगिसकेपछि कसैले पिकअप गर्यो यसलाई? तपाईँ यसलाई चाहिँ अल्गोरिदम भन्नुहोस्, डिस्कर्ड भन्नुहोस्, टिओबी भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यसपछि यस्तो भएको छ।
तपाईँले भने जस्तो शान्तिपूर्णै आन्दोलन भए पनि विद्यार्थीलाई युनिफर्ममा लान चाहिँ पाइँदैन।
त्यो माइनर एजकोलाई चाहिँ युनिफर्ममा त लानै पाइएन, मिल्दै मिलेन त्यो, किन अभिभावकले बच्चालाई त्यहाँ जानको लागि पठाएकै होइन।
त्यो विद्यालयहरूलाई कारबाही हुनुपर्छ पर्दैन स्कुल बसमा लिएर जानेहरूलाई?
अब त्यो मैले भने भने यसै त यति नै त थाम्न सकिन्छ कि सकिँदैन जस्तो छ, त्यो पनि भने भने त कालो मोसो नै लाग्ला नि त भोलि।
तपाईँ जस्तो विश्लेषकलाई साँचो कुरा भन्नलाई के हो भयो,
हाम्रो के सुरक्षाको ग्यारेन्टी? तपाईँ जस्तो भने के हो? तपाईँ जस्तो हो भने हामीलाई पनि त सुरक्षा हुनु पऱ्यो, तपाईँहरूले हाम्रो पनि इज्जत गर्नु पऱ्यो, हामीलाई पनि मौका दिनु पऱ्यो।
डर छ है?
कहिले पनि त्यस्तो गर्नुभएको छ र? बाह्र भाइले त्यो गरेको छ र हामीलाई? हामीलाई पनि त घानमा हालिदिएको छ उसले, आफूलाई मात्रै हेरेको छ उसले, प्रायोजित पत्रकारिता गरेको छ, प्रायोजित विज्ञापनहरू बजाएको छ। त्यसपछि जसले जे भने पनि हुन्छ, जसले जे गरे पनि हुन्छ भन्ने भयो। त्यस्तो हुन्छ र भने त्यस्तो त हुँदैन। त्यसकारण मलाई पनि यो थाहा थिएन, अन्तर्राष्ट्रिय कानुनको हिसाबबाट यो चाहिँ डाक्टर भगवान कोइरालाले मात्रै भनेको छ, अरू कसैले पनि भनेको छैन। सब नेपालमा कोही पनि प्रोफेसनल छैन। त्यसपछि यस्तो भएको। त्यो भगवान कोइराला पनि डाक्टर होइन, कहाँबाट अन्तर्राष्ट्रिय कानुन, मैले त पढाएको छु, डाक्टरले के को अन्तर्राष्ट्रिय कानुन पढ्छ, तर उनले त्यो हेरे रहेछ बच्चालाई कसरी त्यहाँ माइनर एज चाहिँ एट्र्याक्ट हुन्छ यसमा, यो कसरी भयो त्यो खोजनीति गर्नुपर्छ भनेको छ।
त्यो आयोगले त्यो कुरा राखेको छ कि छैन, होइन के छ?
अब आयोगमा त एकजना प्रहरी अधिकृत छन् त्यहाँ, तिनले बोलेको सुन्दा म चकित हुन्छु। उनलाई थाहा छैन गोली कसरी चल्छ भनेर, कतिजनाले त उनले नै ज्यान लिएको होला प्रहरी हुँदा, लिँदैन पुलिसले, तर उनी नै त्यहाँ मच्ची मच्ची किन पुलिसले गोली चलाएको भन्छन्। अब यस्तो भएपछि त के हुन्छ बाबु, हुन्छ कि? पत्रकारलाई के के जस्तो अघि तपाईँले किशोर श्रेष्ठलाई कसरी बचाउ गर्नुभयो त? धर्म हुन्छ नि मान्छेको, हुँदैन?
होइन, त्यो स्रोतले कुनै बलियो आधारमा कुनै प्रमाण दिन्छ भने मिडियाले बजाउनु त उसको धर्म हो नि, होइन र? मलाई लागेको कुरा चाहिँ।
म त्यता गइनँ, खालि मैले भनेको चाहिँ के हो भने सरकारको त गोप्य रिपोर्ट हो नि, सार्वजनिकै भएको छैन त्यो, कसरी बजारमा आयो त त्यो? ती त आकर्षित हुनु पर्यो, यहाँ पनि त्यही कुरा हो। माइनर एजलाई चाहिँ त्यसरी प्रयोग गर्न नपाइने अन्तर्राष्ट्रिय कानुनको व्यवस्था रहेछ, त्यो यहाँ डिबेटको विषय नै भएको छैन। किन एउटै टार्गेट चाहिँ जसरी नै ओली हट्नुपर्छ। अब ओलीको अलोकप्रियता पनि त्यस्तै थियो, उनको उद्दण्डता पनि त्यस्तै थियो, ओलीलाई केही गरे पनि त्यो कम हुन्छ भन्ने जनमानसको बुझाइ थियो, त्यसमा टेकेर यो परिवर्तन आयो, त्यति हो नि त कुरा त।
त्यसको मूल कारण त फेरि ती पुराना नेताहरू बढालिनुको मूल कारण त फेरि आफै हुन् नि, होइन?
त्यसमा दुई मत भएन। तर त्यसपछि कस्तो परिपाटी भन्ने त हाम्रो भविष्य र भाग्य हो नि त। हाम्रो भविष्य र भाग्य जहाँ चाहिँ निरूपित हुन्छ त्यसमा हामीले गैर जिम्मेवार हुनुहुन्छ कि हुँदैन भन्ने प्रश्न हो नि त। हामीले त बारम्बार यो नगर तिमीहरूको नियति यो हुन्छ भनेकै थियो। आफ्नो पेसा गर, उद्यमी छ भने उद्यम गर। मैले चाहिँ मेरो यो चुनावको सन्दर्भमा 10वटा जिल्लामा मैले 20वटा नेताहरूसँग अन्तर्वार्ता लिनु थियो। त्यहाँ मैले विनोद चौधरीसँगै सोधेको थिएँ, तपाईँ किन आफ्नो धर्म छोडेर यसरी आकर्षित भइरहनु भएको छ, के हुन्छ यसमा भन्दा उनले के भन्थे भने केही गर्न पनि नीति निर्णयमै पुग्नुपर्ने रहेछ, त्यसकारण म भन्थेँ। भनेपछि उद्यमीलाई पनि हातखुट्टा, त्यो दुर्गै परसाईलाई भन्नुहोस् न, त्यो एउटा कलेजको सम्बन्धनको लागि 13 वर्ष त उनले अदालत मात्रै धाउनु पर्यो। लास्टमा एउटा न्यायाधीशले उतैको भएको हुनाले जस्तो लाग्छ, नत्र भने त्यो कहिले पनि निर्णय हुने थिएन। अरबौँको लगानी भइसकेको छ त्यहाँ।
ए भनेको त्यो पनि उतैको न्यायाधीश भएर,
कुमार चुडालले गरेको त हो नि त्यो,
उताको नभएको भए यता न उता हुन्थे।
हुन्थेन, कहाँ हुन्थ्यो? ती कुट्छु भनिरहेको हुन्छ गोविन्द केसीले। अनि त्यस्तो न्याय प्रणाली हुन्छ त? मैले यति मात्रै भनेको। पहिले के आशय पत्र दिनु भएन, तपाईँलाई थाहा छैन होला, म त त्यो बिएनसी हस्पिटल हेर्न गएको, एउटा मेसिन रहेछ, त्यसको दाम चाहिँ 80 करोड एउटा मेसिन, त्यस्तो पेट स्क्यान मेसिन हो, त्यस्तो मेसिन नेपालमा दुईवटा मात्रै रहेछ, एउटा यहाँ छ अरे काठमाडौँमा, त्यो पनि सरकारीमा होइन, निजी क्षेत्रले त्यसो गरेर उद्यमशीलतामा गइराखेको छ। तपाईँलाई यो पनि थाहा छैन होला, त्यो अपरेट गर्ने अपरेटर चाहिँ बङ्गलादेशबाट 5 लाख तलब दिएर ल्याएको रहेछ दुर्गा परसाईले। यो लिए भन्यो नि त यिनीहरूले, होला भन्यो, डङ्की डङ्की ल्यायो, यो ब्याङ्क ठग यसलाई भन्छन्। अब ल हेर्नु त, अब अहिले सबै दुर्गा परसाईले भनेको मात्रै यहाँ मिलिरहेछ। अब अझ मलाई पो गाली गर्छन्, यस्तो फटालाई पनि बोकेर हिँड्ने यो भन्छन्। अब फटाको चाहिँ इज्जत हुँदैन, ल फटाइ रहेछ उसको पनि त। मैले भनेको लोकतन्त्रमा फटाले पनि प्रक्रियासम्मत मात्रै दण्डित हुनुपर्ने सुविधा, जस्तो त्यो भर्जिनियामा एउटाले हाम्रो यहाँको मार्यो नि त, मारेर लास बेपत्ता गर्यो। त्यहाँको नियम चाहिँ के रहेछ भनेदेखि त्यो बडीको प्रेजेन्स चाहिँ देखिनै पर्छ अरे, केही गरेर पनि त्यो मान्छे दण्डित हुन सक्दैन, छुट्छ हो, समय लाग्ला तर छुट्छ। त्यहाँको नियमै त्यस्तो रहेछ। डेमोक्रेसीमा मात्रै यस्तो हुन्छ, अभियुक्तले पनि स्पष्टीकरण दिने मौका पाउँछ र उसले गरेको अभियोग चाहिँ प्रमाणित हुनुपर्छ, अनि मात्रै ऊ दण्डित हुन्छ। त्यो हो डेमोक्रेसी भने चाहिँ। यस्तामा डिबेट गरौँ न भन्ने अभिप्राय हो मेरो। अब साथीहरू उत्तेजना होइन, अब बालेन शाह अगाडि बढ्यो किनभने सुदन गुरुङ पछाडि पछाडि छन्, कालो टोपी हेर त उनको आँखा भन्छन्। अब कस्तो आँखा भएर के हुन्छ भन्नु त, त्यस्तो नि हुन्छ। संयमित हुनुपर्छ, शिष्ट हुनुपर्छ। गृहमन्त्रीले त लभली हुनुपर्छ। तपाईँलाई के अप्ठ्यारो परेछ, म छु, म हेर्छु। जसले कानुन बिगारेको छ उद्दण्ड, त्यो त कडाइ त हुन्छ हुन्छ नि, त्यो त थ्रु प्रोसेसबाट आउँछ, उद्दण्डित भइहाल्छ। न्यायाधीशले तल चाहिँ त्यो उनीहरूलाई हेर्नु हुँदैन अरे नियमले, यत्तिकै कागजपत्र मात्रै, त्यहाँ इजलासमा को बसेको छ, कुन वकिल छ होइन, यत्तिकै। ल धारा 173 अनुसार यस्तो हुने भएको हुनाले यस्तो हुने, यस्तो यति उसले त्यो को थियो, के थियो, त्यो कुन वकिल थियो नहोइन। पहिला आँखा नेपालको, तपाईँलाई म एउटा भन्छु इन्ट्रेस्टिङ कुरा, नेपालको जुन फाउन्डर प्रधान न्यायाधीश थिए हरिप्रसाद प्रधान, नेपालको 7 सालपछिको पहिलो प्रधान न्यायाधीश हो। बिपीले चाहिँ दार्जिलिङबाट उनकै उसमा कानुन के अरे ल फर्ममा काम गर्दा रहेछन्, उनको थाहा रहेछ हरिप्रसाद प्रधानको। त्यो आधारमा बिपी गृहमन्त्री हुँदा उनलाई लिएर आए। कानुनअनुसार नमिल्ने थियो, कानुनी संशोधन गरेर बनाइदिए। विदेशीलाई नमिल्ने भन्ने थियो, उनी दार्जिलिङका बासिन्दा थिए। बनाइदिएपछि अनि उनी यस्ता न्याय प्रेमी व्यक्ति अरे कि चट्ट नुहाई धुवाई पूजापाठ घरमा गर्ने, अनि कोहीसँग नबोलिकन जाउला खेल बस्थे अरे। चट्ट गाडी कोहीसँग नबोली चट्ट अफिसमा आएर टक्क त्यहाँ एउटा अदालतको एउटा छ सर्वोच्चको, त्यसलाई ढोग्ने, पशुपतिलाई ढोग्ने, यीसँग नबोलिकन इजलासमा गएर टक्क बस्ने, अनि चाहिँ फैसला गर्ने। यतिसम्म चाहिँ मैले पढेको थिएँ शेषराज शिवकोटीको लेखमा। यो कुरा चाहिँ मलाई थाहा थिएन। त्यो कुरा चाहिँ के रहेछ भनेदेखि न्यायाधीशले दाहिने देउरे हेर्नु हुँदैन अरे, किन हेरेपछि त मान्छे त हो, आफूले चिनेको कानुन व्यवसायी पर्यो, आफूले चिनेको चाहिँ झगडिया पर्यो भने त मान्छेको मन त हो, हेर्नु त्यस्तो रहेछ। अब यहाँकालाई थाहै छैन त्यो कुरा, यताउता हेरेर अनि के छ तपाईँको खबर, कहाँबाट आउनुभयो, न्यायाधीश। त्यस्तो पनि न्यायाधीश हुन्छ? आफैले त्यो बालुवाटार चाहिँ सरकारको होइन व्यक्तिको भनेर फैसला गर्ने न्यायाधीशहरू अहिले चाहिँ प्रवचन दिएर हिँडिरहेछन्, मिल्छ त्यस्तो? हो, यसलाई मैले समष्टिमा भन्नु खोजेको बाबु। अब के गर्ने, यति गर्ने होला।
ठिक छ।
अँ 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 अँ
अन्तिममा नि अहिले जुन फेरि पनि यो पोखरामा होइन जसरी सरकारले डोजर चलाइरहेछ नि, यो त सही छ होइन?
हो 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 हो, एकदम सही छ, यो सही छ मात्रै होइन, एकदमै सही छ। तर यो कसले दिएको? योभन्दा पनि अहिले रोइरहेछन् नि त मान्छे, उनीहरूको अरबौँ रुपियाँ एउटा होटल मात्रै 1 अरबको लगानी छ त्यहाँ, कसले दिएको यो? मैले के भनेको छु भने नेपालका जति पनि नगरपालिकाभित्रका संरचना र सडकहरू छन् सबै नगरपालिकाले बिगारेको। नक्सा पास नगरिकन तपाईँ घर बनाए हुन्छ? त्यस कारणले यो ठिक मात्रै होइन, अति ठिक छ, तर यो दिनेलाई दिनेबाट क्षतिपूर्ति लिएर तिनीहरूको चाहिँ वैकल्पिक व्यवस्था गर्नुपर्छ। आफै फेवाताल खुसीले अतिक्रमण गरे हो त उसले, पहिला नगरपालिकामा जान्छ, घुस खुवाउँछ, अनि नक्सा पास गर्छ, अनि गएर घर बनाउँछ। यही होइन प्रक्रिया।
त्यही त, हिजो अनुमति दियो, बनायो, अनि अहिले डोजर लग्यो, भत्कायो,
बनायो, ल भत्कायो, उसको के दोष छ त? ल पीडित त ती मानिसहरू भए।
पीडित त जनता भए।
त्योभन्दा परतिर उसले अतिक्रमण गरेको छ भने अब त्यो कर्मको फल त जसले नै पाउँछ, त्यो दण्ड त उसले बेहोर्नुपर्छ।
अन्तिममा हर्क साम्पाङ जुन हिसाबले अगाडि बढिरहेछन् नि, के छ? काठमाडौँमा पनि श्रमदानमै व्यस्त छन्, तपाईँले नजिकबाट चिन्नुभएको छ।
अनि मैले चाहिँ श्रमदानमा के भनेको छु भने मैले चाहिँ बौद्धिक दान गर्ने हो, तपाईँले पत्रकारिता गर्ने हो, किसानले कुटो कोदालो गर्ने हो र समष्टिमा मुलुकलाई बनाउने हो। हर्क साम्पाङको थ्योरी चाहिँ तपाईँले यहाँ आउनुपर्छ र कुटो कोदालै चलाउनुपर्छ भन्ने छ, त्यसमा मेरो भिन्न राय छ। श्रमप्रति आस्था गर्नुपर्छ भने हामीलाई स्कुलिङ पिरियडमै हामीलाई श्रमप्रति आस्था गर्नुपर्छ, महिलाको इज्जत गर्नुपर्छ, बन्दीलाई इज्जत गर्नुपर्छ भनेर सिकाउँथे। मसँग चाहिँ त्यही नै स्कुलिङ छ। जनता महान हुन्छन् भन्थे, कसरी जनता महान हुन्छन् होला भन्ने लाग्थ्यो। अहिले मलाई त्यो हो जस्तो लाग्छ। सडक हेर्नुहोस् त, त्यो एउटा सिकर्मीको हात परेपछि सडक कस्तो हुन्छ त? एउटा सफाई मजदुरले सफा गरेपछि टोयलेट कस्तो हुन्छ त? त्यसकारण जनतालाई महान भन्ने कुरो छ भन्ने म अहिले थाहा पाउँछु कि हाम्रो स्कुलिङ चाहिँ त्यो हो। तर म अहिले के जस्तो म भनौँ न, म त कुटो कोदालो गर्न सक्दिनँ, मलाई निहुरी नै हुँदैन। मैले यहीँबाट चाहिँ श्रमप्रति चाहिँ आस्था, जस्तो अहिले यहाँ मैले ए काम गरेर हुन्छ त भनिनँ नि मैले, कतिले त्यो पनि भनेको सुनिन्छ। श्रमप्रति सबै आस्थावान हुनुपर्छ, तर मैले जे श्रम गर्छु तपाईँले पनि त्यो श्रम गरेपछि मात्रै श्रम गरेको ठहर्छ भन्ने जुन सिद्धान्त छ हर्क साम्पाङको, त्यो मिल्दैन। आफ्नो ठाउँबाट श्रम गर्ने हो। समष्टि नेता हो नि त, सबैलाई मिलाएर समायोजन गर्ने काम चाहिँ नेताको हो, हर्क साम्पाङको हो। अब उहाँको चाहिँ के छ भने त्यो खुर्पे नै भिर्नुपर्छ उतापट्टि, अनि वैज्ञानिकको जस्तो लामो कट्टु लगाउनुपर्छ र रुखै काट्नुपर्छ, अनि मात्रै श्रमदान हुन्छ भन्नुहुन्छ, त्यो होइन।
अन्तिममा सरकारलाई सुझाव।
सुझाव के छ भने सेलेक्टिभ जस्टिसमा नजानु, होलिस्टिक जस्टिसमा जानु।
एउटा उच्च स्तरीय चाहिँ समिति बनाएर नीतिगत तरिकाले यो मुलुकलाई बदल्नु, आवेग उत्तेजनामा आएर शक्ति देखाएर थर्काएर तर्साएर गर्न थाल्नु भने त्यसले आतङ्कको भाव दिन्छ तल। तपाईँहरूको आशय ठिक होला, जनताले पनि यसलाई गलत भनेका छैनन्, तर यसको दीर्घकालीन असर के पर्छ भन्ने कुरा त हामी बुझ्छौँ नि त। अब जस्तो भन्नु अहिले सेयर मार्केट ओह्रालो लाग्यो, एक शब्द बोलेको थियो अर्थमन्त्रीले, सेयर मार्केट अब ब्याङ्क क्र्यास हुँदैछ भन्दैछन्, सबै पैसा चाहिँ तिनीहरूले पहिल्यै बाहिर पुर्याइसकेको भन्ने छ। त्यो भयो भने त हाम्रो इकोनोमिक सिस्टमै कोल्याप्स हुन्छ बा अर्को प्रकारले देश सिद्ध्याउने खेल हो कि, प्रश्न त उठाइदिनु पऱ्यो नि त हामीले। त्यस कारण यतातिर पनि सरकारले ध्यान दिनुपर्छ, हामीले मिलेर काम गर्नुपर्छ, एक्लै वीर भएर हुँदैन। सरकारलाई मैले चाहिँ यति नै भन्न चाहन्छु।
हुन्छ, धन्यवाद डाक्टर साहब आइदिनु भयो।
ल धन्यवाद, मलाई एकदम गाह्रो थियो, तपाईँले धेरै जोड लाउनु भयो, तपाईँको जोडलाई उपेक्षा गर्नु मेरो तर्फबाट अनुचित हुन्छ भनेर समय निकालेर आएको।
अच्छा,
साथीहरू बाहिर बसिरहेको होला म गएँ है, धन्यवाद।
Thank you so much.
ल।